हामी पिपरा पालिकाको किसान वाध्य भएर बसेछु, मतलब पानीको स्रोतै छैन। त्यो
यसका लागि अध्यक्षजीले के गर्नु भएको छ अहिलेसम्म?
अध्यक्षजी अहिलेसम्म केही गर्नुभएको छैन। अध्यक्षजी अहिलेसम्म उल्टो जवाब दिनुभएको छ, बाँध काट्देऊ। हामी बाँध काट्न भने छैन, हामीलाई विकल्प चाहिन्छ।
तपाईँनिर चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ, यहाँको किसानहरूले चाहिँ जुन खडेरी भइसकेको छ उहाँहरूले चाहिँ खेत रोप्न पाउनु भएको छैन, त्यसका लागि तपाईँ के गर्नुहुन्छ र कुन किसिमले यसको समाधान गर्नुहुन्छ?
प्रक्रिया हाम्रो अगाडि बढिसकेका छ। हामी चाहिँ सङ्घीय सरकारलाई आग्रह गरिसकेका छौँ र रह्यो यो वर्षै भइरहेको छैन भने हामी के गर्ने? अहिले खानेपानीको आवश्यकता छ।
यसको वैकल्पिक खेती कसरी गर्ने त्यो तर्फ लागेर अनि चाहिँ पालिकालाई सोच्नु पर्यो नि त। यदि खेती भएन, यदि खेती कुन किसिमले तपाईँ सोच्दै हुनुहुन्छ?
हो, पालिका सोचे, पालिका एकदम यसमा एकदम पालिका गम्भीर छन्।
के समस्या छ तपाईँहरूको?
समस्या पानी के है। पानी बगैर माने माल जाल माने तरसि रहल है। जे कुछ रोपने छी ओहो माने बुझू तऽ माने सूखि रहल है।
बाँध बाँधेका छौँ, बाँधमा अलिअलि पानी छ। किसानहरूले अहिले चाहिँ भनेको छ कि जे त्यो चाहिँ त्यसलाई खोलिदिनुहोस्। अनि मैले त भनेको छु ठिक छ, बाँध गाउँलेको हो, यस समाजको हो, सबैजना जाउँ त्यहाँ गएर बसौँ न, हेरौँ न के गर्न सकिन्छ। हामी किसानको लागि, जनताको लागि पालिका जे जे पनि गर्न सकिन्छ।
किसानको पानीको व्यवस्था कसरी हुन्छ त्यसको लागि हामीले पहिले पनि अध्यक्षजीलाई मौखिक रूपमा भनेका थियौँ र अहिले हामीले के लिखित रूपमा एउटा ज्ञापन पत्रको रूप दिएर।
ज्ञापन पत्रमा तपाईँहरूले के के उल्लेख गर्नुभएको छ? हुँदा हुँदै उहाँले तपाईँमाथि दुईवटा कुरा उठाउनु भएको छ।
चारवटा होइन,
एउटा कुरा के उठाउनु भएको छ भनेदेखि उहाँले भन्नुभएको थियो कि तपाईँलाई चाहिँ यो पानीको चाहिँ समस्या भन्दाखेरि तपाईँले मौखिक रूपमा भन्नुभएको छ जाऊ अब जसरी भए पनि तपाईँ चाहिँ काटिहाल्नु भनेर उहाँले तपाईँकै अगाडि उहाँ भर्खर भन्नुभयो एउटा त्यो। अनि चाहिँ अर्कोजनाले के भन्नुभएको छ कि बिउ यति छ तर त्यो बिउ चाहिँ एकजना किसानले पनि पाएको छैन। यो दुईवटा कुराको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यहाँ हेर्नुहोस्, धानका बोराहरू त्यस्तै फालम फाल्छ तर एउटा पनि किसानलाई त्यो बिउ दिएन।
दर्शकवृन्द, उहाँले आरोप लगाउनु भएको छ यो पालिकामाथि कि धानको बिउहरू थुप्रै छ तर एउटा पनि बोरा किसानहरूले पाउनु भएको छैन। क्यामेराम्यानसँग म आग्रह गर्छु कि तपाईँहरूलाई त्यो दृश्य पनि हेराइराख्नु भएको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैन अन्य स्थानीय तहको जुन चाहिँ पालिकाहरूले गरिरहेको कार्य छ त्यसको तुलनामा पिपरा पालिकाको कार्य चाहिँ धेरै नै धीमी तरिकाले, स्लो तरिकाले चलिरहेछ, तपाईँलाई लाग्दैन र किसानहरूले त्यस लगायत चाहिँ आम नागरिकहरूले पनि भनिराखेको छ?
पिपरा गाउँपालिकाको दावा छ जति विकास पिपरा गाउँपालिकाले अगाडि
जिल्लामा कुनै पालिकाले गरे होइन, यो कुरा मैले सुनेको छु, तपाईँकै मुखबाट सुनेको छु।
बढाएको छैन जस्तो मलाई लाग्छ। र अहिले हामीले गरेको कामको मूल्याङ्कन पनि विभिन्न ठाउँमा एकदम राम्ररी भइरहेको छ।
तेस्रो माग के हो भने किसानलाई सुक्खा खडेरी भइसकेको छ, किसानहरूलाई राहत देऊ, हैन, किसानहरूलाई जे जति सक्नु पर्यो त्यो राहत देऊ। तेस्रो चौथो माग के हो हाम्रो भने कि अब त पानी परेको छैन, खडेरी भइसकेको छ, अब वैकल्पिक खेतीको लागि पालिकाबाट बन्दोबस्त होस्, किसानहरूलाई राहत होस्, समस्या होस्। त्यो चारवटा माग छ हाम्रो।
यदि तपाईँहरूको माग चाहिँ तपाईँहरूले अल्टिमेटम पनि दिनुभएको छ, जसो हामीले जानकारी पाएको छौँ 24 घन्टाको अल्टिमेटम छ तपाईँको, त्यो अल्टिमेटमभित्र यदि यो माग पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँले सरसफाइ अभियान चलाउनु भएको थियो, प्रत्येक शनिबार चाहिँ त्यो अभियान चलिरहेको थियो, तपाईँको त्यो सरसफाइ अभियान चाहिँ स्थगित भएको जस्तो लाग्छ र फेरि चाहिँ तपाईँको बाटोमा विभिन्न ठाउँहरूमा फोहोर भएको जस्तो लाग्छ। मैले रिपोर्टिङ गरेको थिएँ, तपाईँले सुरु गर्नुभएको थियो, धेरै खुसी लागेको थियो, तर त्यो काम फेरि स्थगित भएको छ, त्यसलाई के गर्नुहुन्छ अगाडि?
अहिले स्थगित भएको छैन, यसलाई हामी अहिले निरन्तरता दिइरहेछौँ। अहिले पनि हाम्रो
कहाँ हिजो त शनिबार गएको छ, तपाईँको चाहिँ बाटोमा त्यस्तै अवस्था छ।
शनिबारमा त पहिला हामी आफै उपस्थित हुन्थ्यौँ, अहिले चाहिँ कामको कारण म आफै उपस्थित हुँदैनौँ र अहिले यो अहिले तत्कालको लागि हामी उपस्थित भइरहेको छैनौँ। उहाँले स्पष्ट कुरा एकदम सबै कुरा भन्दाखेरि उहाँको तपाईँ काटिदिनुहुन्छ।
सबैको कुरा जान्छ। एकछिन अध्यक्षजी, होइन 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 अध्यक्षजी, हामीले विभिन्न ठाउँमा हुन्छ होला, विभिन्न, सुन्नुहोस् न, विभिन्न ठाउँमा हुन्छ होला, तर म तपाईँलाई के भन्छु, तपाईँको पालिकामा कम्प्युटर छ, एकछिन बोल्न दिनुहोस्।
तपाईँको विभिन्न ठाउँमा मैले देखेको छु,
यदि तपाईँलाई डाउट लागिरहेछ भने यो कपी एक कपी गरेर राख्नुहोस्, यदि मैले काट्यो भने तपाईँ म माथि उजुरी दिनु होला।
राख्ने होइन, मैले राख्ने होइन,
सब पत्रकारलाई एउटै तराजुमा तोल्नु हुँदैन, सब पत्रकारलाई एउटै तराजुमा तोल्नु हुँदैन।
तपाईँले यो सम्प्रेषण गर्दा हामी थाहा पाइहाल्छौँ। यो तपाईँले सम्प्रेषण गर्दा थाहा पाइन्छ।
योभन्दा पहिला पनि थाहा पाउनु भएको छ नि हजुर, तपाईँले मेरो अङ्कलको कुरा उठाउनु भएको थियो, त्यो पनि मैले सार्वजनिक गरेको तपाईँले हेर्नु भएको छ नि, केही काटेको छैन।
मैले तपाईँले त्यो बेला धेरै काटिदिनु भयो, धेरै काटिदिनु भएछ, हामीसँग पनि छ त्यो।
मैले त्यो बेला पनि भनेको थिएँ तपाईँलाई, कहाँ सार्वजनिक गर्नु भएको छ?
म किन सार्वजनिक, मलाई सार्वजनिक गर्नुपर्ने कुराहरू म गरिहाल्छु, म पालिकाले गरिरहन्छ।
अन्तमा एउटा कुरा भन्नुहोस्, त्यहाँ ब्रह्मस्थाननिर कल कति छिटो गराइहाल्छ?
अब त्यो त्यहाँ हामीले चाहिँ एउटा खानेपानी पाइप छ, त्यसमा मोटर लगाएर कमसेकम खानेपानीको व्यवस्थापन गरेका छौँ, पर्याप्त छैन। पर्याप्तको लागि एउटा अझ चाहिँ आवश्यकता त्यसलाई महसुस भएको छ पालिकालाई। पालिका एक दुई दिनमा त्यहाँ जडान गराउँछ।
हस् अध्यक्षजी, खुसी लाग्यो र यो बारेमा कहिले पनि नकारात्मक सोच तपाईँलाई राख्नु पर्दैन, किनभने तपाईँ अहिले पनि हेर्नु भएको छ, यतिजना हेरिराख्नु भएको छ।
र एउटा कुरा।
मैले त्यो सबैजनाको कुरा लिइसकेपछि तपाईँको कुरा लिन म आफै यहाँ आएको छु, हो कि होइन? उहाँले भन्नुभएको थियो होइन सबैको लिइहाल्नुभयो, तपाईँ छोडिदिनुहोस्, हो कि होइन अध्यक्षजीले भन्नुभएको थियो?
हो।
तर तैपनि मैले लिएको छु कि छैन?
छ।
अध्यक्षजी म सत्य तथ्य देखाउने हो, तपाईँ यहाँबाट गइराख्नु भएको थियो, तर तैपनि लिएँ। अब तपाईँहरूलाई एउटा कुरा जानकारी होला नै, अब कुनै पनि ठाउँमा मान्छेले चाहेको जस्तो कुरा आएन भने मान्छेलाई राम्रो लाग्दैन। अब जेसुकै कुरा होस्, अब तपाईँहरूले पुरै यो भिडियो हेर्नु हुनुहुन्छ, तपाईँहरूले के हेर्नु भएको छ, मलाई गलत हेर्नु भएको छ, अध्यक्षजीलाई गलत हेर्नु भएको छ कि त्यो किसानलाई गलत हेर्नु भएको छ, तपाईँहरूले जज गर्ने काम हो। मेरो काम हो सत्य तथ्य देखाउने, मेरो काम हो कुनै मान्छेले मलाई फोन गर्यो र त्यहाँ बोलायो भने कसैसँग नडेराइकन त्यहाँ गएर त्यो कुरालाई सार्वजनिक गर्नु र म आफ्नो काम इमान्दारितापूर्वक र धर्म कर्मको साथमा गर्दै आइरहेको छु र अगाडि पनि गर्दै जानेछु। तपाईँ अहिले पनि सत्य तथ्य प्रसारण गर्नमा हामी किसानका कुरा सुनेर अनि चाहिँ अध्यक्षजीसँग कुराकानी गर्न गएका थियौँ। उहाँले भन्नुभयो होइन उहाँहरूको लिइसक्नु भएको छ, मेरो लिनु पर्दैन, तर तैपनि उहाँको किन लिए भन्दै किन भोलिको दिनमा उहाँ भन्न सक्नुहुन्थ्यो होला कि तपाईँ एकतर्फी कुरा लिनुभएको छ, त्यही भएर मैले फोर्स गरेर अनि चाहिँ उहाँको कुरा लिएँ। उहाँको मनमा जे आयो उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन नमस्कार, अहिले हामी चाहिँ पिपरा पालिकामा चाहिँ उपस्थित भएको छौँ। हामीलाई यहाँबाट जानकारी भएको छ कि यहाँका किसानहरूले चाहिँ सिँचाइको अभाव भएर उहाँहरूले पालिकामा ज्ञापन पत्र बुझाउन आएका छन् र हामीलाई जानकारी गराउनु भएको थियो कि यहाँ आएर तपाईँ पनि यो कुरा मिडियामा चाहिँ सार्वजनिक गरिदिनु भनेर हामीलाई भनेको थियो। हामी पिपरा पालिकामा उपस्थित भएको छौँ, उहाँहरूले ज्ञापन पत्र बुझाइसक्नु भएको छ। म पनि यो पिपरा पालिकाको अध्यक्षजी रामजानकी यादव र उहाँ साथसाथै यहाँका लोकसभा पार्टीका चाहिँ पालिका अध्यक्ष विनित पाण्डेजी, त्यस लगायत केही किसानहरू चाहिँ बसेर चाहिँ छलफल गर्नु भएको छ, के कुरा भएको छ र किसानहरूलाई चाहिँ के कस्ता किसिमका चाहिँ समस्याहरू छन् र ती समस्याको समाधानहरूका लागि अध्यक्षजीले के कस्ता वाचाहरू गर्नु भएको छ त्यो कुरा किसानहरूसँग हामी सोध्न गइरहेका छौँ र तपाईँहरूलाई जानकारी गराउँदैछौँ। दर्शक पनि यहाँ जुन पिपरा पालिकामा जुन किसानहरू चाहिँ आएर यहाँ ज्ञापन पत्र बुझाउनु भएको छ, उहाँहरूसँग हामी सोध्छौँ कि उहाँहरूको समस्या चाहिँ के रहेको छ। नमस्कार, गोल्डन नेपाल टेलिभिजनमा तपाईँलाई स्वागत छ।
तपाईँको पनि स्वागत छ। हामी किसानहरूको माग के छ भने, मेरो नाम विपिन कुमार ठाकुर हो, मेरो पिपरा पालिका 4 नम्बर वार्डमा घर छ।
तपाईँको नाम चाहिँ के?
हामीहरूको किसानको समस्या के हो भने हाम्रो गाउँबाट एउटा खोला बगिरहेछ, तपाईँको कोट्टमेश्वरी भन्ने खोलाको नाम हो। अनि त्यहाँ कोची भन्ने ठाउँमा कोचीको सस्पेन्सन ब्रिज मतलब छ, झुलङ्गे पुल, ट्रस्ट ब्रिज छ त्यहाँ। ट्रस्ट ब्रिजनिर तपाईँको खोलामा बाँध बाँधेछ। त्यो बाँध बाँधेको करिब 1 महिना जति हुन लाग्यो, तर त्यो बाँधमा पानी छैन। त्यो बाँधको बाँधेको कारण त्यो पानीले अर्को पालिकाको लोहरपट्टि गाउँपालिका नगरपालिकाको मान्छे फाइदा उठाइरहेछ। हामी पिपरा पालिकाको किसान बाध्य भएर बसेछु, मतलब पानीको स्रोतै छैन। त्यो
यसका लागि अध्यक्षजीले के गर्नु भएको छ अहिलेसम्म?
अध्यक्षजी अहिलेसम्म केही गर्नुभएको छैन। अध्यक्षजी अहिलेसम्म उल्टो जवाब दिनुभएको छ, बाँध काट्देऊ। हामी बाँध काट्न भने छैन, हामीलाई विकल्प चाहिन्छ। कसरी विकल्प दिनुहुन्छ? उहाँ कुनै बेला के भन्नुहुन्छ भने कि तपाईँको बाँध हो, गएर काट्नुहोस्, बाँध्न चाहिँ म बाँध्छु, काट्न तपाईँ जानुहोस्, रिस्क तपाईँ लिनुहोस्।
अनि आज तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, ज्ञापन पत्रमा तपाईँहरूले के के कुरा उल्लेख गर्नु भएको छ?
त्यही बाँध सम्बन्धी हाम्रो बाँधको पानी निकास दिनुहोस्, नत्र 24 घन्टा हामी इन्तजार गर्छौँ। 24 घन्टापछि हामी अर्को प्रक्रिया अपनाउँछौँ। विभिन्न कार्यक्रम हो, आन्दोलन गर्छु, जे जति सक्छौँ त्यति हामी किसानहरू गर्छौँ।
दर्शक पनि तपाईँहरू सुन्दै हुनुहुन्छ, उहाँसँग हामीले सोधेँ, यहाँ पनि यहाँका स्थानीयवासी हुनुहुन्छ र जुन बाँधको कारणले उहाँहरूलाई समस्या भएको छ त्यो समस्याका लागि यहाँ पालिकामा आएर पालिका अध्यक्षनिर उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। उहाँ मात्रै होइन, यहाँ थुप्रै किसानहरू आउनु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ र सोध्छौँ उहाँहरूको जवाब चाहिँ के आउँछ।
यहाँ छ, यहाँ सोध्नुहोस्। तो कहाँ नाम कहाँ?
नाम मोहन कापर।
के नाम छ तपाईँको? के समस्या छ तपाईँहरूको?
समस्या पानी के है, पानी बगैर माने माल जाल माने तरस रहल है, जे कुछ रोपने छी ओहो माने बुझू तऽ माने सूखि रहल है।
त एहिके लेल अपने सब पालिकामे आकऽ जानकारी करैले रहियै, अध्यक्ष जी के कहले रहियै?
जानकारी ऐसे पहले माने भेल रहै, आइ हम अयली।
जी। तऽ अध्यक्ष जी की केलखिन एहिके लागि?
आ अध्यक्ष जी कहै छथिन जे माने बान्ह हम काटि देबै तऽ फेर हमरा सबके बात न है, ई तऽ समाजके प्रति बात है, समाज कहतै तभी कटबै।
जी।
तऽ हम कहलियै जे समाज कहै छै बान्ह नहि काटैके, नहि कटाउ, हमहूँ कहै छी बान्ह नहि कटाउ, बान्हके बगल दने कुछ छोड़ाके कोनो व्यवस्था कऽ के तऽ पानि चाही।
अहाँ सबके जे पानी नहि भेट रहल अइ, ई खेतके अपना अहाँ सबके रोपनी करऽके लागि जे रोपनी कहै छियै, ई सब करऽके लागि जे पानी नहि भेट रहल अइ, तऽ की केना समस्या सब अहाँ सबके भऽ रहल अइ अभी?
समस्या भऽ रहल है जे पानिए नहि है तऽ रोपतै की, हेबे नहि करै, साफ साफ रोपेबे नहि करै, कुछ रोपलो है तऽ ओहिमे पानिए नहि।
पानी हेबे नहि करै साफ साफ मतलब खेत रोपेबे नहि करलै। हेतै, धन्यवाद। हेतै, धन्यवाद। दर्शकबिन, हामी चाहिँ अझै चाहिँ यहाँ जुन आउनु भएको थियो यहाँ ज्ञापन पत्र लिएर उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। के नाम भेलै यहाँके?
हमर नाम देवेन्द्र कापर भेल,
तपाईँ पनि यहाँ आउनु भएको थियो, के के समस्या रहेको छ किसानहरूको?
म पनि आएको थिएँ। अहिले किसानको प्रमुख समस्या भनेको तपाईँको अब खडेरीको अवस्था छ होइन। अब खडेरी परेको कारणले अब किसानले धान रोपाइ गर्न सक्नु भएको छैन। हामीले किसानको पानीको व्यवस्था कसरी हुन्छ त्यसको लागि हामीले पहिले पनि अध्यक्षजीलाई मौखिक रूपमा भनेका थियौँ र अहिले हामीले के लिखित रूपमा एउटा ज्ञापन पत्रको रूप दिएर
ज्ञापन पत्रमा तपाईँहरूले के के उल्लेख गर्नुभएको छ?
ज्ञापन पत्रमा अहिले तपाईँको मेन के अरे सुक्खाको बारेमा अब पानीको कसरी व्यवस्था हुन्छ त्यो, अनि एउटा पशुहरूमा जुन बिमारी चलेको छ त्यसको कारण पशुहरू मर्दैछन्, त्यसको रोकथामको लागि हामीले यहाँ अहिले खास गरी ज्ञापन पत्र दिएका छौँ र त्यो ज्ञापन पत्रमा हामीले अब यो समस्याहरू अविलम्ब समाधान होस् भन्ने आशाका साथ
यो समस्या कति दिनदेखि छ यहाँ? यहाँ किसानहरूले यो समस्यालाई चाहिँ कति दिनदेखि भोगिराख्नु भएको छ?
होइन। यो समस्या त लगभग लगभग यो सिजनमै अब खास गरी तपाईँको वैशाखदेखि नै बिउ छर्ने बेलादेखि नै पानी परिरहेको छैन, तैपनि अब किसानले जसोतसो गरेर बिउहरू छर्यो होइन। अहिले बिउहरू जलिसकेका छन्, अहिले रोप्ने पानी परिसके पनि अब रोप्ने अवस्थामा छैनन् किसानहरू। त्यहाँ हेर्नुहोस् धानका बोराहरू त्यस्तै फालम फाल्छ, तर एउटा पनि किसानलाई त्यो बिउ दिएन।
दर्शकबिन, उहाँले आरोप लगाउनु भएको छ यो पालिकामाथि कि धानको बिउहरू थुप्रै छ तर एउटा पनि बोरा किसानहरूले पाउनु भएको छैन। क्यामेराम्यानसँग म आग्रह गर्छु कि तपाईँहरूलाई त्यो दृश्य पनि हेराइराख्नु भएको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ र खास गरी एउटा एउटा जनासँग सोद्धाखेरि तपाईँहरूको समय पनि बढी जान्छ। हामी प्रयास गर्छौँ यहाँ त्यो ज्ञापन पत्र बुझाउन आउनुभएका सम्पूर्णजनालाई एकैचोटि सोधौँ उहाँहरूको समस्या चाहिँ के। तपाईँहरू को को जना यहाँ ज्ञापन पत्र बुझाउन आउनु भएको थियो, सबैजना यता आइदिनु त, सबैजना यता आइदिनु त। अनि यसको नेतृत्व गरिराख्नु भएको थियो यहाँ विनित पाण्डेजी, लोकसभा पार्टीको पालिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, गोल्डन नेपाल टेलिभिजनमा तपाईँलाई स्वागत छ।
नमस्कार। पहिला एउटा शब्द फिर्ता लिनुहोस्, म अहिले लोसपा पार्टीको अध्यक्ष भएको नाताले आएको छैन, म पनि एउटा किसान हो, किसानको नाताले म यहाँनिर आएको छु।
हस्, धन्यवाद। तर मैले जानकारी पाएको अनुसार तपाईँको चाहिँ परिचय मात्रै दिन खोजेको हो। यो गोल्डन नेपाल टेलिभिजनमा तपाईँको चाहिँ अन्तर्वार्ता पनि चलाएको छु, त्यही भएर तपाईँलाई सम्मान गर्दै मैले यो परिचय दिएको छु।
धन्यवाद।
अर्को चाहिँ कुनै पनि यसको कुनै पनि किसिमको चाहिँ सोच थिएन मेरो।
ल धन्यवाद।
अहिले तपाईँहरू आउनु भएको छ, किसानको के कस्ता समस्याहरूलाई लिएर चाहिँ यहाँ उपस्थित हुनुभएको छ?
किसानको थुप्रै समस्या छ अहिले, त्यसमध्ये चारवटा समस्याको लागि हामी यहाँ आएको छु। आज दोस्रो दिन थियो हाम्रो। एकचोटि चाहिँ मौखिक रूपमा हामी चाहिँ ज्ञापन पत्र चाहिँ मौखिक रूपमा कार्यालय प्रमुखसित भेटेर चाहिँ हामी भनेकै हो र उहाँले भन्नुभएको थियो कि एक दुई दिनमा हामीले चाहिँ छलफल गरेर तपाईँहरूलाई जानकारी दिन्छौँ। उहाँसित कुनै जानकारी प्राप्त भएन र आज चाहिँ हामी लिखित रूपमा ज्ञापन पत्र लिएर आएको छु। त्यसको ज्ञापन पत्रको मूल चाहिँ चारवटा विषय छ अहिले। त्यो विषय पनि सानो सानो विषय हो। सानो सानो किसानको समस्या समाधान नहुँदाखेरि हामीलाई ज्ञापन पत्रकै सहारा लिनु परेको छ। एउटा सबैलाई सब किसानहरूलाई आफ्नो काम छोडेर यहाँ आउनै पर्ने बाध्यताको सिर्जना जुन भएको छ त्यो अलिकति दुःखद विषय हो। अनि चाहिँ अब माग के हो भने चारवटा भनेको त्यो
अध्यक्षजीको चासो चाहिँ यो समस्याहरू समाधान गर्नका लागि के कस्तो पहल गर्नुभएको छ उहाँले?
अहिलेसम्म त पहलको कुरा त खासै केही भएको छैन, तर हामी चाहिँ किसान जहिले पनि आशावादी हुन्छौँ र हाम्रो माग पुरा हुन्छ भने हामी आशावादी छौँ। त्यसमा हाम्रो माग चारवटा के छ भने कि एउटा चाहिँ हाम्रो प्रत्येक साल पिपरा पालिकाले कुटमेश्वरी नदीको के भन्छ कोची मुहारनिर बाँध बाँध्ने कार्यक्रम हुन्छ।
अरू
त्यो त्यसले चाहिँ सिँचाइको दोस्रो व्यवस्थाको रूपमा पालिकाको त्यही हो र त्यसबाट हुन्छ। यसपालि पनि बाँध बाँधाएकै हो र त्यो बाँधले गर्दाखेरि त के हुन्छ कि अब सिँचाइ हुने अवस्था अब छैन भने त्यो नदीमा आउने पानीहरू चाहिँ अब त्यहाँनिर छेकेर बसेको छ र त्यो नदी बाँधभन्दा तपाईँको पश्चिम र दक्षिण सिँचाइ बिल्कुलै भइरहेको छैन। इभन कि त्यो किसानहरूले आफ्नो चौपायाहरू चाहिँ लगेर चराउने चाहिँ जुन गरिराख्नु भएको छ, उहाँहरूको चौपाया चाहिँ पानी पिउने समस्याबाट पनि वञ्चित भएर चाहिँ अप्ठ्यारो सिर्जना भइसकेको छ। अर्को कुरा के, त्यो नदीमा अलिअलि पानी भइदिया भए त के हुन्थ्यो कि त्यो बिउ जुन धानको बिउहरू छ त्यसलाई बचाउन सकिन्थ्यो, रोपेको धानहरूलाई बचाउन सकिन्थ्यो। किसानहरूले अन्य बालीहरू लगाएछ त्यो चाहिँ थोर बहुत भए पनि चाहिँ सिँचित गरेर चाहिँ जोगाउन सकिन्थ्यो। त्यो कुरा हो। त्यसको लागि हामीले भने उहाँलाई कि पानीको चाहिँ वैकल्पिक उपाय गरिदिनुहोस् नदीमा जसरी भए पनि। बाँध अब काट्ने कुरा त हामीलाई भन्नु पर्दैन।
जसरी भए पनि तपाईँले भन्नुभएको छ, तर त्यो गर्ने कसरी?
अब गर्ने त हेर्नुहोस् त, अब विभिन्न माध्यम छ। उहाँ पालिकासित अब हामीलाई किन भन्नु, पालिकासित के भन्छ ओभरसियर छ, इन्जिनियर छ, उहाँहरूको टिम विज्ञ टिम लगेर तपाईँ हेर्नुहोस् के भन्छ कसरी चाहिँ त्यो पानी यतातिर आउने हो होइन। बाँध पनि बचोस्, बाँध पानी पनि यतातिर आओस् र यहाँको किसानलाई यता के भन्छ पूर्व र दक्षिणको किसानहरूलाई जति खेतहरू छ, 100 बिघा खेतहरू छ, त्यसमा अलिकति किसानहरूलाई थोरै भए पनि राहत होस् भनेर हाम्रो चाहना हो। दोस्रो चाहिँ अहिले चाहिँ माग हाम्रो के हो भने कि लम्पी स्किन सम्बन्धी कुरा छ। हाम्रो पालिकाले अब सबै पालिकाले चलाइसकेको छ भ्याक्सिन, हाम्रो पालिकामा अहिले भर्खर चलेको छ। किसानहरूको त गाईबस्तुहरू चाहिँ कति मरिसकेको छ, त्यो मरेको गाईबस्तुहरूलाई व्यवस्थापनको कुरा आउँछ, त्यो पनि हामीले भने हो, त्यसमा उल्लेख गरे हो। अर्को के समयमा चाहिँ भ्याक्सिन नपर्दाखेरि धेरैमा भइसकेको छ र भइसकेको गाईबस्तुलाई त्यो औषधि उपचारमा चाहिँ औषधि पनि अब सक्न लागेको छ, औषधि पनि अभाव भइसकेको छ। त्यो समयमै औषधि आइदिनु पर्यो। त्यो किसानहरूले एउटा पशुको उपचारमा चाहिँ दसौँ हजारभन्दा मेरो गाईको लाग्यो के भन्छ लम्पी स्किन लागिसकेको छ, मैले उपचार गर्दाखेरि मलाई दसौँ हजार रुपियाँ खर्च भइसकेको छ, ल ठिक छ मैले बेयर गर्न सकेँ। तर धेरै किसानहरू यस्तो छ कि तपाईँको 1-2 हजार लगानी लगाउनु पनि उपचारमा गाह्रो हुन्छ कि तिनीहरूको लागि त औषधि चाहिँ यहाँ समुचित व्यवस्था त पहिला चाहिँ यो महामारी हो, पहिला यो बुझ्नुपर्छ यो महामारी हो।
व्यवस्थापन हुँदैन।
हाम्रो कन्सेप्टमा अहिलेसम्म आएको छैन कि यो महामारी हो भनेर। जबसम्म हामीले बुझ्न सक्दैनौँ कि यो महामारीको रूप लिइसकेको छ तबसम्म हामीले कुनै उपाय गर्न सक्दैनौँ। जुन हामीलाई चाहिँ कुम्भकर्णको निन्द्रामा अहिले पालिका सुतिरहेछ, त्यति हो। अर्को कुरा के हो भने कि हाम्रो त्यसो माग के हो भने किसानलाई सुक्खा खडेरी भइसकेको छ, किसानहरूलाई राहत देऊ होइन, किसानहरूलाई जे जति सक्नु पर्यो त्यो राहत देऊ। तेस्रो चौथो माग के हो हाम्रो भने कि अब त पानी परेको छैन, खडेरी भइसकेको छ, अब वैकल्पिक खेतीको लागि पालिकाबाट बन्दोबस्त होस्, किसानहरूलाई राहत समस्या होस्। त्यो चारवटा माग छ हाम्रो। त्यति हो।
यदि तपाईँहरूको माग चाहिँ तपाईँहरूले अल्टिमेटम पनि दिनुभएको छ, जसो हामीले जानकारी पाएको छौँ 24 घन्टाको अल्टिमेटम छ तपाईँको, त्यो अल्टिमेटमभित्र यदि यो माग पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ?
बुँदा नम्बर 1 सिँचाइको लागि जुन नदीमा पानी झार्ने त्यसको लागि 24 घन्टे अल्टिमेटम हो। अरूको लागि चाहिँ अब टाइम बाउन्ड गरेर अल्टिमेटम दिएको छैन, किनकि दिन उपयुक्त पनि हुँदैन। र त्यो भएन भने अब किसानहरूले साथी अब जति किसानहरू त्यो सबै मिलेर एउटा निर्णयमा त उहाँहरू आउनुहुन्छ। हामी बाई प्रोसेस गरिरहेको छौँ के, त्यो यो पनि आन्दोलनकै पक्ष हो।
हुन्छ, हस्, धन्यवाद। हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, तपाईँहरूले यहाँ सुनिराख्नु भएको छ जुन किसानहरूको समस्या थियो, उहाँहरूले यहाँ ज्ञापन पत्र पनि बुझाउनु भएको छ र हामीसँग यहाँ यो पालिकाको पालिका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँसँगै पनि कुराकानी गर्नेछौँ कि उहाँले यो समस्याको समाधान चाहिँ कति दिनभित्रमा गराउनु हुनुहुन्छ। यहाँ हामी पालिका अध्यक्षसँग सोध्नेछौँ। नमस्कार, गोल्डन नेपाल टेलिभिजनमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यहाँ जुन तपाईँनिर चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ, यहाँको किसानहरूले चाहिँ जुन खडेरी भइसकेको छ, उहाँहरूले चाहिँ खेत रोप्न पाउनु भएको छैन, त्यसका लागि तपाईँ के गर्नुहुनुहुन्छ र कुन किसिमले यसको समाधान गर्नुहुन्छ?
अब यो समाधानको कुरो हो भने हामीले समाधानको लागि हाम्रो वर्षेनी हाम्रो चाहिँ हामी हाम्रो गाउँदेखि पश्चिमतिर चाहिँ बग्ने खोला हो बिघी नदी, अनि त्यसलाई हामी बाँध बाँधेर वैकल्पिक रूपमा चाहिँ सिँचाइ गर्दै आइरहेका छौँ। गाउँपालिकाले समयमै बाँध बाँधेर चाहिँ राखेको छ, केही पानी पनि जमेको छ। अब पानी नपर्दाखेरि अब यो एउटा पिपराको मात्रै समस्या होइन कि गाउँपालिकाले पिपरा गाउँपालिका लगायत सम्पूर्ण यो जिल्लाका स्थानीय सरकारहरूले अस्ति चाहिँ जिल्ला प्रशासनमा बसेर हामी छलफल गरिसकेका छौँ। यसलाई सुक्खा क्षेत्र घोषणा गर्न प्रक्रिया हाम्रो अगाडि बढिसकेका छ। हामीले सङ्घीय सरकारलाई आग्रह गरिसकेका छौँ र रह्यो यो वर्षै भइरहेको छैन भने हामी के गर्ने? अहिले खाने पानीको आवश्यकता छ।
यसको वैकल्पिक खेती कसरी गर्ने त्यो तर्फ लागेर अनि चाहिँ पालिकालाई सोच्नु पर्यो नि त। यदि खेती भएन, यदि खेती कुन किसिमले तपाईँ सोच्दै हुनुहुन्छ?
हो, पालिका सोचिरहेको छ, पालिका एकदम यसमा एकदम पालिका गम्भीर छन्। पालिकाले चाहिँ अहिले चाहिँ विद्युतीकरणको माध्यमबाट अहिले चाहिँ सतह सिँचाइको पहिलो प्राथमिकता हामी दिएका छौँ, पिपरा गाउँपालिकाले दिएको छ। र नभएको समयमा अहिले चाहिँ जुन पानी छैन त्यस्तो अवस्थामा हामीले ग्राउन्ड लेभल वाटर जुन छन् त्यसलाई चाहिँ हामीले सतहभन्दा तलको सतहभन्दा मुनिको पानीलाई हामीले चाहिँ त्यसलाई विद्युतीकरण गरेर चाहिँ सिँचाइ गर्ने हामी प्रक्रियामा अगाडि बढिसकेका छौँ। अहिले हाम्रो चाहिँ डिप ट्युबवेलहरू छन् त्यसलाई सफाइ गराइसकेका छौँ। त्यो पनि अलिअलि चाहिँ त्यहाँ पानी पाइरहेको छ किसानहरूले, अरू बाँकी पनि छ धेरै, त्यसमा हामीले काम गरिरहेका छौँ। रह्यो कुरा अब बाँध बाँधेका छौँ, बाँधमा अलिअलि पानी छ। किसानहरूले अहिले चाहिँ भनेको छ कि जे त्यो चाहिँ त्यसलाई खोलिदिनुहोस्। अनि मैले त भनेको छु ठिक छ, बाँध गाउँलेको हो, यस समाजको हो, सबैजना जाउँ त्यहाँ गएर बसौँ न, हेरौँ न के गर्न सकिन्छ। हामी किसानको लागि, जनताको लागि पालिका जे जे पनि गर्न सकिन्छ। पालिका हामी किसानको लागि हौँ, हामीले यो जनताको लागि हौँ र जनताको आवश्यकतालाई हामीले प्रयास गर्छौँ।
अनि तपाईँले धेरै राम्रो कुरा भन्नुभएको छ, धेरै राम्रो कुरा भन्नुभएको छ।
हाम्रो आवश्यकता र
अनि यहाँ कुरा हुँदा हुँदै हजुर,
हाम्रो स्रोत साधन र हामीले गर्न सक्ने काम हामीले गरिसकेका छौँ।
अनि यहाँ कुरा हुँदा हुँदै उहाँले तपाईँमाथि दुईवटा कुरा उठाउनु भएको छ।
उहाँहरूले चाहिँ अहिले चारवटा होइन, अब जो
एउटा कुरा के उठाउनु भएको छ भनेदेखि उहाँले भन्नुभएको थियो कि तपाईँलाई चाहिँ यो पानीको चाहिँ समस्या भन्दाखेरि तपाईँले मौखिक रूपमा भन्नुभएको छ जाऊ अब जसरी भए पनि तपाईँ चाहिँ काटिहाल्नु भनेर उहाँले तपाईँकै अगाडि उहाँ भर्खर भन्नुभयो एउटा त्यो। अनि चाहिँ अर्कोजनाले के भन्नुभएको छ कि बिउ यति छ तर त्यो बिउ चाहिँ एकजना किसानले पनि पाएको छैन। यो दुईवटा कुराको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
बिउ जति किसानले आएको थियो सबै किसानले पाएको छ। अब जसलाई यो बढी भयो कि पानी नपरेर चाहिँ जति चाहिँ बिउ रोप्नु पर्ने थियो त्यति चाहिँ किसानले रोपेको छैन, त्यस कारणले यो बढी बिउ यहाँ राखेको छ।
अनि त्यो के छ र?
यसलाई हामी व्यवस्थापन गर्छौँ।
अनि चाहिँ एउटा कुरा अझै चासो लाग्यो तपाईँसँग सोध्न, तपाईँले सरसफाइ अभियान चलाउनु भएको थियो, प्रत्येक शनिबार चाहिँ त्यो अभियान चलिरहेको थियो, तपाईँको त्यो सरसफाइ अभियान चाहिँ स्थगित भएको जस्तो लाग्छ र फेरि चाहिँ तपाईँको बाटोमा विभिन्न ठाउँहरूमा फोहोर भएको जस्तो लाग्छ। मैले रिपोर्टिङ गरेको थिएँ, तपाईँले सुरु गर्नुभएको थियो, धेरै खुसी लागेको थियो, तर त्यो काम फेरि स्थगित भएको छ, त्यसलाई के गर्नुहुन्छ अगाडि?
अहिले स्थगित भएको छैन, यसलाई हामी अहिले निरन्तरता दिइरहेछौँ। अहिले पनि हाम्रो निरन्तर जारी छ।
कहाँ हिजो त शनिबार गएको छ, तपाईँको चाहिँ बाटोमा त्यस्तै अवस्था छ।
शनिबारमा त पहिला हामी आफै उपस्थित हुन्थ्यौँ, अहिले चाहिँ कामको कारण म आफै उपस्थित हुँदैनौँ र अहिले यो अहिले तत्कालको लागि हामी उपस्थित भइरहेको छैनौँ र अहिले चाहिँ हामी सुरु गरिसकेका छौँ। त्यो हाम्रो निरन्तर जारी रहन्छ।
खुसी लाग्यो अध्यक्षजी। अनि चाहिँ अन्त्यमा एउटा कुरा अझै सोध्न चाहन्छु, के तपाईँलाई लाग्दैन अन्य स्थानीय तहको जुन चाहिँ पालिकाहरूले गरिरहेको कार्य छ त्यसको तुलनामा पिपरा पालिकाको कार्य चाहिँ धेरै नै धीमी तरिकाले, स्लो तरिकाले चलिरहेछ, तपाईँलाई लाग्दैन र किसानहरूले त्यस लगायत चाहिँ आम नागरिकहरूले पनि भनिराखेको छ,
त्यो भन्ने कुरा भन्नुहोस् होइन, ठिक छ।
तपाईँकै जनताले भनिरहेछ,
हाम्रै गाउँको जनता चाहिँ भनिरहेको छ, पिपरा गाउँपालिकाको दावा छ जति विकास पिपरा गाउँपालिकाले अगाडि बढाएको छ छैन, बढाएको छैन जस्तो मलाई लाग्छ।
जिल्लामा कुनै पालिकाले गरे होइन, यो कुरा मैले सुनेको छु, तपाईँकै मुखबाट सुनेको छु।
र अहिले हामीले गरेको कामको मूल्याङ्कन पनि विभिन्न ठाउँमा एकदम राम्ररी भइरहेको छ।
4 नम्बर वडामा कलहरू सुकिरहेछ, तपाईँले यो कुरा जानकारी होला, मान्छेलाई पानी पिउन चाहिँ गाह्रो भएको छ, त्यसको लागि तपाईँले के गर्नु भएको छ?
त्यसमा
यो समस्या भएको 15 दिन 20 दिन भइसकेको छ।
यो जनताको सरकार हो र जुन जनताको जुन पनि समस्यामा जनता यो पालिका सदैव तयारी हुन्छ।
पिपरामा बस्ने भन्नुहोस् भन्नुहोस्,
अहिले पानी सुकिरहेको छ, मेरो कुरा सुन्नुहोस्, पहिले पानी सुकिरहेको छ, अहिले चाहिँ त्योभन्दा डिपमा 300 फिट 400 फिट तल चाहिँ पानी छ। त्यो पानी निकालेर जनतालाई खुवाउन हामी प्रयास गरिरहेको छौँ। हेर्नुहोस् तपाईँ गएर कल खानेपानी त्यो गाउँमा 4 नम्बर वाडामा त्यो सलेस गबरको नजिक अहिले चाहिँ चौडामा गराइरहेको छ, अन्त अन्त धेरै ठाउँमा गराइरहेको छ।
कहाँ गराउनु भएको छ यहाँ त्यो 4 नम्बर वडामा छ? तर जुन ठाउँमा ब्रह्मस्थाननिर समस्या छ त्यहाँ त गराउनु भएको छैन, त्यहाँको मान्छेहरू तपाईँको घरमा पनि जानुभएको थियो,
त्यहाँ हामी त्योभन्दा 10 दिन पहिला मैले चाहिँ त्यहाँ मोटर लगाएर त्यसमा चाहिँ गाउँपालिकाबाट मोटर लगाएर त्यहाँको पानीको समस्या हामी समाधान गरिसकेका छौँ। तपाईँको घर छ हो, तपाईँ पक्कै पनि हेर्नुभएको होला त्यहाँ
त्यहाँ झगडा पनि मेरो पनि घर छ त्यहाँ, त्यही भएर भन्दैछु, त्यहाँ जानकारी छ मलाई। मलाई त मेरो कलले पुगिरहेछ तर त्यहाँको जनताहरूलाई पुगिरहेको छैन र त्यहाँको पाइपको कारणले गर्दा झगडा हुन्छ के हजुर?
त्यो अब झगडा हुन्छ, अब पानीको समस्या छ, सबैको छ।
हामीले पिउनको लागि तत्काल तुरन्त व्यवस्था गरिसकेका छौँ, होइन।
ठिक छ, खुसी लाग्यो। अन्तमा म एउटा कुरा अझै सोध्छु, त्यहाँ चाहिँ कल कति छिटो तपाईँ गराइदिनु हुनुहुन्छ पालिकाको तर्फबाट?
र अर्को अब हाम्रो चाहिँ जरा खानेपानी पाइप जरान भइरहेको छ, होइन, क्रमशः अब 2 दिनमा हुनसक्छ, 4 दिनमा हुनसक्छ।
हजुर,
अब एउटा ठाउँमा भएपछि अर्को ठाउँमा जरान हुन्छ, अर्को ठाउँमा। हाम्रो यो पालिकाभित्र अहिले 4वटा टिम चाहिँ खटिरहेको छ, विभिन्न वडाहरूमा पनि काम भइरहेको छ। जहाँ पानीको अभाव छ त्यहाँ चाहिँ नयाँ ट्युबवेल जरान गरेर खानेपानी पाइपको खानेपानीको समस्या समाधान गर्न गइरहेका छौँ, गरिरहेछौँ।
होइन हामीलाई एउटा छोटो तरिकामा भनिदिनु न, त्यहाँ चाहिँ ब्रह्मस्थाननिर चाहिँ त्यो कल कति छिटो गराइदिनुहुन्छ?
र अर्को कुरा के भयो, अहिले तपाईँले किसानहरूलाई सोद्धाखेरि त्यो किसान एउटा पनि एक दुईजना किसान दाजुभाइहरू छन् मात्रै, म पनि एउटा किसान छु।
किसानको कुरा तपाईँले त भनिदिनु भएको छ अहिले,
त्यो मात्र राजनीतिक कुरा उठाएर यसलाई यो पालिकालाई बदनाम गर्ने कोसिस हो गर्नुहोस्।
हामी यो कुरा पनि सार्वजनिक गर्छौँ, तपाईँ बोल्नुहोस्। तपाईँकै अगाडि मैले सोधे हो।
तपाईँ फेरि मसँग पनि कुरा राख्नु नदिनुहोस्।
एकदम एकदम यता हेरेर भन्नुहोस् न, यता हेरेर, यता हेरेर।
तपाईँ एउटा निष्पक्ष पत्रकारिता राज्यको चौथो अङ्ग त्यो भएर तपाईँ जतिजनाले अहिले तपाईँले लिनुभएछ, त्यो यदि तपाईँमा त्यो सबैजनाको इन्टरभ्यू तपाईँ देखाउनुहुन्छ भने म बुझ्छु कि तपाईँ चौथो अङ्ग भएर काम गरिरहनु भएको छ, होइन तपाईँ पनि चाहिँ कहीँबाट चाहिँ प्रेषित भएर काम गर्नुहुन्छ भने त्यो पनि देखिहाल्छौँ हामी।
एकदम एकदम हजुर हजुर हजुर। तपाईँ अध्यक्षजी, तपाईँले हामीलाई पटक पटक आरोप लगाउनु भएको छ। म तपाईँलाई एउटा कुरा अझै भन्छु, यो क्या सुन्नु न, म तपाईँलाई भन्छु, तपाईँको सुन्नु न, एकछिन एकछिन,
म तपाईँलाई मात्रै आएर सबै जनतालाई सोधिहाल्छ। अहिले उहाँले सोधेको छ, उहाँले स्पष्ट कुरा एकदम सत्य कुरा भन्दाखेरि उहाँको तपाईँ काटिदिनुहुन्छ।
सबैको कुरा जान्छ, एकछिन अध्यक्षजी। होइन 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 अध्यक्षजी, हामीले विभिन्न ठाउँमा हुन्छ होला, विभिन्न, सुन्नुहोस् न, विभिन्न ठाउँमा हुन्छ होला, तर म तपाईँलाई के भन्छु, तपाईँको पालिकामा कम्प्युटर छ, एकछिन बोल्न दिनुहोस्।
तपाईँको विभिन्न ठाउँमा मैले देखेको छु।
यदि तपाईँलाई डाउट लागिरहेछ भने यो कपी एक कपी गरेर राख्नुहोस्। यदि मैले काट्यो भने तपाईँ म माथि उजुरी दिनु होला।
मैले राख्ने होइन, मैले राख्ने होइन।
सब पत्रकारलाई एउटै तराजुमा तोल्नु हुँदैन, सब पत्रकारलाई एउटै तराजुमा तोल्नु हुँदैन।
तपाईँले यो सम्प्रेषण गर्दा हामी थाहा पाइहाल्छौँ। यो तपाईँले सम्प्रेषण गर्दा थाहा पाएन।
योभन्दा पहिला पनि थाहा पाउनु भएको छ नि हजुर, तपाईँले मेरो अङ्कलको कुरा उठाउनु भएको थियो, त्यो पनि मैले सार्वजनिक गरेको तपाईँले हेर्नु भएको छ नि त।
मैले सबै तपाईँले त्यो बेला धेरै काटिदिनु भयो, धेरै काटिदिनु भएछ।
केही काटेको छैन, मैले त्यो बेला पनि भनेको थिएँ तपाईँलाई।
हामीसँग पनि छ त्यो।
कहाँ सार्वजनिक गर्नु भएको छ?
म किन सार्वजनिक, मलाई सार्वजनिक गर्नुपर्ने कुराहरू म गरिहाल्छु, म पालिकाले गरिरहन्छ, गरिरहन्छ।
अन्तमा एउटा कुरा भन्नुहोस्, त्यहाँ ब्रह्मस्थाननिर कल कति छिटो गराइहाल्छ?
अब त्यो त्यहाँ हामीले चाहिँ एउटा खानेपानी पाइप छ, त्यसमा मोटर लगाएर कमसेकम खानेपानीको व्यवस्थापन गरेका छौँ। पर्याप्त छैन, पर्याप्तको लागि एउटा अझ चाहिँ आवश्यकता त्यसलाई महसुस भएको छ पालिकालाई। पालिका 1-2 दिनमा त्यहाँ जरान गराउँछ।
हस् अध्यक्षजी, खुसी लाग्यो।
र एउटा कुरा
र एउटा कुरा अझै भन्छु, तपाईँसँग थुप्रै समय छ र म आशा राख्छु तपाईँ यो पालिकालाई एउटा राम्रो दिशामा लिएर जानुहुनुहुन्छ, यो पालिकामा थुप्रै विकास गर्नुहुनुहुन्छ भन्ने आशा अहिले पनि राखेको छु।
ल्याउनुहोस्, राम्रो कुरा ल्याउनुहोस् न।
किनभने तपाईँको समय गएको छैन, एक वर्ष मात्रै गएको छ, अहिले अर्को वर्ष दोस्रो वर्ष मात्रै लागेको छ, भर्खर बजेटै विनियोजन भएको छ, अहिले थुप्रै योजनाहरू तपाईँलाई चलाउनु बाँकी नै छ। तपाईँसँग अहिले म पनि र पिपरा पालिकाका जनता पनि आशा राखेकै छन् कि तपाईँ यो पालिकालाई अगाडि लिएर जानुहुनुहुन्छ।
अहिले एउटा कुरा तपाईँलाई जानकारी गराउँ। अहिले हाम्रो साथीहरूले ज्ञापन पत्र लिएर आउनुभएको छ के लम्की स्पिन लाग्यो।
हजुर हजुर,
हामी अहिले 5 दिन पहिलादेखि भ्याक्सिन चलाइरहेछौँ। सुन्नुहोस्, अहिले हामी अब मलाई जनताले बोलिरहेको छ, म किन भन्ने, मलाई तपाईँले सोध्नु भएन, होइन तपाईँले सोध्नु भएको छैन।
खै तपाईँ पनि त अगाडिमा बोल्नु भएन। म यहाँ सोधिरहेको थिएँ, तपाईँ भागिराख्नु भएको थियो, तैपनि जबरजस्ती मैले सोधेँ तपाईँसँग।
तर अहिले म भन्छु, तपाईँ सोध्नुहोस् कि भ्याक्सिन चाहिँ 5 दिनदेखि चलिरहेको छ, तर अहिले चाहिँ डेलिगेसन चलिरहेछ।
उहाँ आउनु भएको भए म उहाँसँग फेरि क्रस क्वेसन गर्थेँ। चलिरहेछ, ठिक छ।
हामीले 500सम्म दुईवटा वार्ड सकिसकेका छौँ, भोलि तेस्रो अर्को वार्डमा जान्छ, अर्को वार्डमा जान्छ, होइन।
हामी त सत्य तथ्य देखाउने, तपाईँले भनेको कुरा पनि सार्वजनिक हुन्छ अध्यक्षजी।
तर अहिले चाहिँ त्यो चाहिँ डेलिगेसनमा आएको छ। ठिक छ, आओस् नि, राम्रो कुरो हो, समस्या लिएर आउँदाखेरि राम्रो हुन्छ।
हजुर
म यो जनता सरकारको सरकार हो, यो तुरन्त अहिले नै म पानीको समस्या जुन भनिएको छ खेल नदीको बारेमा, मैले नै समय उहाँहरूले भोलिको लागि राख्नुभएको थियो, मैले नै भने होइन, गर्नु छ भने आजै जाउँ न, हामी के गर्न सक्छौँ, त्यति हामी भ्याएसम्म त गर्न सक्छौँ नि, त किन पर्खने?
हजुर हजुर, एकदम एकदम एकदम। अनि अध्यक्षजी मेरो बारेमा खुसी लाग्यो।
हाम्रो सरकार त्यस्तो सरकार हो बाबु।
अनि चाहिँ म एउटा कुरा तपाईँलाई भन्छु, तपाईँ गइराख्नु भएको छ, अन्त्यमा एउटा कुरा सुनिदिनुहोस्। मेरो बारेमा कहिले पनि नकारात्मक सोच तपाईँलाई राख्नु पर्दैन, किनभने तपाईँ अहिले पनि हेर्नु भएको छ, यतिजना हेरिराख्नु भएको छ।
किन राख्ने?
मैले त्यो सबैजनाको कुरा लिइसकेपछि तपाईँको कुरा लिन म आफै यहाँ आएको छु, हो कि होइन? उहाँले भन्नुभएको थियो होइन सबैको लिइहाल्नुभयो, तपाईँ छोडिदिनुहोस्, हो कि होइन? अध्यक्षजीले भन्नुभएको थियो, तर तैपनि मैले लिएको छु कि छैन?
हो, छ।
अध्यक्षजी म सत्य तथ्य देखाउने हो, तपाईँ यहाँबाट गइराख्नु भएको थियो, तर तैपनि लिएँ, बुझ्नुभयो?
खालि तपाईँ नै बोल्नुहुन्छ भने मलाई केही भन्नु छैन।
होइन उहाँसँग सोधेँ मैले, खुसी लाग्यो।
यदि मलाई पनि भन्न दिनुहुन्छ भने एउटा राज्यको चौथो अङ्ग पत्रकारिता भएकोले राज्यलाई सही ठाउँमा दिशानिर्देश गर्ने, गलत कुराहरूको विरोध गरेर हैन, गलत कुराबाट जनतामा भइरहेछ त्यसलाई चाहिँ जनतामा देखाइदिने र त्यो सचेत त्यो जनप्रतिनिधिहरूले त्यो सचेत पनि हुन्छन् हैन।
अहिले भर्खर त्यही काम त गरे हो। यता भन्नुहोस् न, म सार्वजनिक गर्छु। एकदम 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 एकदम।
तर वास्तविक कुरा देखाउनलाई त्यसलाई काटिदिने, झाँटिदिने, हटाइदिने त्यस्तो कुराहरू हुँदाखेरि राज्यको हाम्रो राज्यले चौथो अङ्गको रूपमा जुन हिसाबले परिभाषित गरेको छ नि पत्रकारितालाई, त्यो उहाँको पत्रकारिताको मानमर्दन हुन्छ जस्तो मलाई लाग्छ।
त्यस्तोमा त उजुरी, त्यस्तोमा के हुन्छ, म तपाईँलाई एउटा कानुनी जानकारी गराउँछु। एकदम तपाईँ सही कुरा भनिराख्नु भएको छ। म तपाईँलाई एउटा अझै के जानकारी गराउँछु, तपाईँ पालिका अध्यक्ष हुनुहुन्छ, म मात्रै होइन, म त मलाई जानकारी हुन्छ, मलाई फोन आउँछ अनि चाहिँ म आउँछु कुनै किसिमका समस्याहरूका बारेमा। अहिले पनि मलाई फोन आएको थियो, तपाईँ भन्नुहुन्छ भने म नम्बर पनि हेराइदिन्छु, रेकर्डिङ पनि सुनाइदिन्छु, अडियो रेकर्ड लागेको हुन्छ। म त्यतिकै कुनै पालिकाको पालिका अध्यक्ष र कसैमाथि लाग्दिनँ।
ठिक छ,
अर्को कुरा म तपाईँलाई जानकारी के गराउँ, यहाँ धेरै किसिमका निकायहरू छन्, तपाईँनिर धेरै पत्रकारहरू आइरहेको हुन्छ होला। यदि कसैले त्यसो काटछाँट गरेर एकतर्फी हेराउन खोज्यो भने तपाईँलाई यति अधिकार छ कि उमाथि तपाईँ उजुरी हाल्न सक्नुहुन्छ। यो जानकारी मैले तपाईँलाई गराएँ र अगाडि तपाईँसँग त्यस्तो केही भयो भने तपाईँ उजुरी हाल्नुहोला। हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
एकदम हुन्छ, त्यो मलाई थाहा छ। हुन्छ, धन्यवाद।
दर्शकबिन तपाईँहरूलाई जानकारी गराउँ, हामी चाहिँ पिपरा पालिकामा अहिले उपस्थित भएको थियौँ र पिपरा पालिकामा किसानहरूले यहाँ आएर ज्ञापन पत्र बुझाउनु भएको छ र त्यो ज्ञापन पत्र बुझाउनु भएको छ। हामी आएर यहाँ त्यो किसानहरूसँग पनि कुराकानी गरेका छौँ र पालिका अध्यक्षसँग पनि कुराकानी गरेका छौँ। अब तपाईँहरूलाई एउटा कुरा जानकारी होला नै, अब कुनै पनि ठाउँमा मान्छेले चाहेको जस्तो कुरा आएन भने मान्छेलाई राम्रो लाग्दैन। अब जेसुकै कुरा होस्, अब तपाईँहरूले पुरै यो भिडियो हेर्नुहुनुहुन्छ, तपाईँहरूले के हेर्नु भएको छ, मलाई गलत हेर्नु भएको छ, अध्यक्षजीलाई गलत हेर्नु भएको छ कि त्यो किसानलाई गलत हेर्नु भएको छ, तपाईँहरूले जज गर्ने काम हो। मेरो काम हो सत्य तथ्य देखाउने, मेरो काम हो कुनै मान्छेले मलाई फोन गर्यो र त्यहाँ बोलायो भने कसैसँग नडेराइकन त्यहाँ गएर त्यो कुरालाई सार्वजनिक गर्नु र म आफ्नो काम इमान्दारितापूर्वक र धर्मकर्मको साथमा गर्दै आइरहेको छु र अगाडि पनि गर्दै जानेछु। तपाईँहरूलाई जानकारी गराउँ, मेरो गोल्डन नेपाल टेलिभिजनको पेज गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ जताततै जुनसुकै मुद्दामा एउटा सानो मुद्दालाई ठुलो मुद्दा बनाउने काम हामी कहिल्यै पनि गरेका छैनौँ र त्यस्ता काम हामी कहिल्यै पनि गर्नेवाला छैनौँ। हामी सत्य तथ्य खोज गर्छौँ र सत्य तथ्य प्रसारण गर्छौँ। अहिले पनि सत्य तथ्य प्रसारण गर्नमा हामी किसानका कुरा सुनेर अनि चाहिँ अध्यक्षजीसँग कुराकानी गर्न गएका थियौँ। उहाँले भन्नुभयो होइन उहाँहरूको लिइसक्नु भएको छ, मेरो लिनु पर्दैन, तर तैपनि उहाँको किन लिए भनेदेखि भोलिको दिनमा उहाँ भन्न सक्नुहुन्थ्यो होला कि तपाईँ एकतर्फी कुरा लिनु भएको छ। त्यही भएर मैले फोर्स गरेर अनि चाहिँ उहाँको कुरा लिएँ। उहाँको मनमा जे आयो उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ, त्यो सबै कुरा जानकारी गराउँदै र अगाडि के हुन्छ यदि हामीलाई खोज्छ भने अगाडिको जानकारी पनि हामी तपाईँहरूलाई गराउनेछौँ। अहिलेको लागि म पत्रकार विशाल दुबे गोल्डन नेपाल टेलिभिजनबाट बिदा चाहन्छु। नमस्कार।